मगर जाति आफै पनि आफ्नो लोक संस्कृति, कला, गायन र नृत्यले धेरै धनी छ। नेपालको पहाडी क्षेत्रमा आफ्नो दुःख सुख बिर्सनको लागि र माया प्रीति गाँस्नको लागि रोदी घरमा भेला भएर नाच्ने र गाउने गरिन्छ। र मगर जातिको नृत्यहरूमध्ये रोइला, सोरठी, कौडा र मारुनी पर्दछन्। र तीमध्ये एउटा चुट्का नृत्यलाई, कौडा नृत्यलाई त्यो रोदी घरको फुलबारीबाट टपक्क टिपेर आज न्यू फार्मको पार्कमा फुलाउँदै हुनुहुन्छ मगर जातिका दाजुभाइ दिदीबहिनीहरूले। हाम्रो संस्कृति हाम्रो पहिचान। नमस्ते, म मनिला। हाम्रो देश नेपाल विभिन्न जात जाति, धर्म, संस्कृति र चाडपर्वले धेरै धनी छ र हामीलाई ती संस्कृति, चाडपर्व र जात जातिको उति नै माया लाग्छ र हामी सम्पूर्णलाई धेरै सम्मान गर्छौँ। आफ्नो रीतिथिति र संस्कृति जोगाउनका लागि हामीलाई नेपालमै हुनुपर्छ भन्ने जरुरी छैन। नेपालभन्दा टाढा सात समुद्र पारी रहेर पनि हामी हाम्रा चाडपर्वलाई त्यति नै माया गर्छौँ र त्यसलाई जोगाउनका लागि उति नै आतुर रहन्छौँ। त्यसको एउटा राम्रो उदाहरण हो अस्ट्रेलियाको ब्रिस्बेनमा आज मगर समुदायले आयोजना गरेको मकर सङ्क्रान्तिको कार्यक्रम।
साइन्टिफिकल्ली मकर सङ्क्रान्ति भनेको चाहिँ नेपाली पात्र अनुसार चाहिँ जुन सूर्य चाहिँ मकर रेखाबाट डिपार्ट गर्छ त्यो बेला चाहिँ मकर सङ्क्रान्ति भनेर सबै हिन्दूहरूले चाहिँ यसलाई चाहिँ एउटा चाडको रूपमा मनाउँछौँ अथवा जाडो सकिएर गर्मी लाग्ने बेलातिरको समय हो। त्यो चाहिँ मकर सङ्क्रान्ति भनेर त्यसरी मानिन्छ हिन्दू धर्मावलम्बी अनुसार। अब मकर सङ्क्रान्तिको आफ्नो ए छोरा मेरो छोरा मकर आफ्नो ऊहरू पनि छन्, थुप्रै जनजातिहरूले थुप्रै मान्छेहरूले थुप्रै किसिमले पनि मनाउँछन्। जस्तै थारूहरूले माघी भनेर मनाउँछ, उनीहरूको लागि चाहिँ यो नयाँ वर्ष हो। तर अरू नेपालीहरूको लागि चाहिँ एउटा ठुलो चाड हो। दसैँ तिहार त्यो भने जस्तै एउटा मकर सङ्क्रान्ति पनि एउटा ठुलो चाड हो। त्यसैको चाहिँ महत्त्व छ त्यसको।
माघे सङ्क्रान्ति भव्य रूपमा मनाइरहेको छ आज यहाँ। र म यहाँ अहिले खानेकुराको स्टल भएको ठाउँमा आइपुगेको छु र यहाँ दिदीले एकदम राम्ररी मिठो मिठो खानेकुराहरू तयार गर्दै हुनुहुन्छ। र के के हो त यो, म दिदीलाई सोध्नेछु। दिदी, यो के के तयार गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो मगरहरूको चाहिँ सांस्कृतिक खानेकुराहरू तयार गरेको छ। यसलाई चाहिँ हामीले स्पेसली प्रसाद, यहाँ चाहिँ यो चाहिँ हाम्रो मगर भाषामा चाहिँ बटुक भन्छ होइन, अनि तिलको लड्डु अनि तरुल। यो चाहिँ माघे सङ्क्रान्तिको लागि खाने विशेष खानेकुराहरू प्रसादको रूपमा खाइन्छ।
हजुर, अनि यसलाई केराको पातमा राखेर दिनुको चाहिँ केही विशेष कारण छ कि?
यो चाहिँ कल्चर पहिल्यैदेखि पुर्खैदेखि चाहिँ कल्चरल रूपमा चाहिँ यसरी खाँदै आएको भएको कारणले र केराको पात चाहिँ अझै सफा स्वच्छ होइन, प्योर मानिन्छ नि त, त्यसैले।
हजुर, अनि यसको साथसाथै अरू के के खानेकुराहरू खाइन्छन् त माघे सङ्क्रान्तिको दिन?
माघे सङ्क्रान्तिमा अरू सेलरोटी होइन, मगरहरूले खाने सेलरोटी, अनि त्यसपछि बुङ्गुरको मासुहरू, त्यस्तै सबै कुरा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तरुल पनि खान्छ नि होइन आज? र
हजुर, तरुल सबै खान्छ, धेरै थरीको वन तरुल, घर तरुल सबै खान्छ। तरुल नेपालमा चाहिँ यहाँ चाहिँ हाम्रो घर तरुल मात्रै छ।
मेरो नाम देवकला श्रीस मगर।
दी, ब्रिस्बेनमा चाहिँ माघे सङ्क्रान्ति कहिलेदेखि मनाउँदै आइएको?
हामीले चाहिँ माघे सङ्क्रान्ति भनेर हाम्रो लास्ट इयर मनायौँ अनि यो चाहिँ हाम्रो दोस्रो माघे सङ्क्रान्ति हो। विशेष गरेर हाम्रो चाहिँ क्विन्सल्यान्ड मगर सङ्घ भनेर चाहिँ हामीले 2018को डिसेम्बरमा मात्रै स्थापना गरेको थियो र अनि 2019को जनवरीमा चाहिँ माघे सङ्क्रान्ति, पहिलो माघे सङ्क्रान्ति भनेर मगरहरूले चाहिँ आयोजना गरेको थियौँ र चाहिँ यसलाई चाहिँ यो चाहिँ दोस्रो माघे सङ्क्रान्ति हो। हाम्रो चाहिँ एकदमै ठुलो समाज छैन मगरहरूको, हामी लगभग 6-7 फ्यामिली चाहिँ एकदमै डिभोटेड छौँ, जसले चाहिँ एकदमै काम यो हाम्रो आयोजना गर्नेमा पनि खाना पकाउनेदेखि लिएर भेन्यूको म्यानेजमेन्टदेखि लिएर होइन सबै कुरा आयोजना गर्नलाई चाहिँ एकदमै भित्रदेखि दिलो ज्यान दिएर काम गरिराख्नु भएको।